खेल हो, हार जित हुन्छ, हार जितलाई हारलाई पनि स्वीकार्नुपर्छ, जितलाई पनि स्वीकार्नुपर्छ होइन। अस्ति हामी एनबिए हार्यौँ, अहिले हामी केएनपी हार्यौँ होइन। तर त्यो आजको हार चाहिँ म हार मान्दिनँ, किन भन्दाखेरि आज रेफ्रीको गलत डिसिजनको कारणले गर्दा नेपाल पुलिस चाहिँ यसरी हार्न पुग्यो। सबै सम्पूर्ण दर्शकहरूले देख्नु भएको कुरा हो होइन। हाम्रो 25-24 हुँदाखेरि हाम्रो कोर्टमा आएको बल चाहिँ उतापट्टि के भयो त होइन, त्यो चाहिँ अलिकति राम्रो देखिएन रेफ्रीको निर्णयको कारणले भन्छु आजको हारलाई चाहिँ म।
टु सेट डाउन थियो, त्यसपछि एकदमै राम्रो कमब्याक भयो। थ्री सेट त वान साइडेड नै पुलिसले जितेको थियो होइन। यहाँहरूलाई के आन्सर दिनुभयो? अब अलिकति डिबेट जस्तो पनि देखिएको थियो। के रेफ्रीले के आन्सर दिनुभयो?
रेफ्रीले आन्सर केही पनि दिनु भएन, सेकेन्ड बल भन्नुभयो होइन। तर अब सेकेन्ड बल किन आजको आज चाहिँ रुल्स चेन्ज भएको कि त्यो थाहा भएन होइन। तर अब त्यो भलिबलमा त त्यो रुल्स छैन जस्तो मलाई लाग्छ, किन भन्दाखेरि उषा भण्डारीले हाम्रो कोर्टमा भएको बललाई चाहिँ के पुस गर्न नपाउने हो र होइन। कारण त हामीलाई भनिदिनु पर्ने कि नेट टच हुनु पऱ्यो कि होल्डिङ हुनु पऱ्यो, के चाहिँ भयो त होइन। कारण अब उहाँहरूले केही पनि भएन भने सेकेन्ड बल भन्नुभयो, सेकेन्ड बलको पनि हामीले कारण थाहा पाएनौँ त्यो के हो।
कावाको तयारीमा पनि छ पुलिस। ओभरअल टुर्नामेन्ट कस्तो भयो? दुईटा यो टुर्नामेन्टले यहाँलाई कस्तो फाइदा
हजुर, अब दुईटा टुर्नामेन्ट भन्नाले यो यति नजिक चाहिँ टुर्नामेन्ट हुन नपर्ने हो होइन। अब यसरी टुर्नामेन्ट भयो, खेलाडी इन्जुरी हुँदा हुँदै पनि खेलाडीले आएर पार्टिसिपेट गरिदिएको छ होइन। अब हामी काबाको हामीलाई प्रेसर छ, काबाको तयारी गरिरहेको अवस्थामा थियो होइन। अब प्रतियोगिता गरिदिनु भयो, प्रतियोगिता तर कस्तो भने एकदम छोटो समयमा यसरी प्रतियोगिता चाहिँ नगर्नुपर्ने थियो होइन। अब आएर हामी खेलिदियौँ। अब आजको हारलाई चाहिँ अब हामीले चाहिँ अघि पनि भन्यो, गलत निर्णयको कारणले गर्दा चाहिँ पुलिस चाहिँ हार बेहोर्न पुग्यो।